यति बेला काठमाडौँका मेयर बालेन्द्र शाहले निशुल्क एम्बुलेन्स सेवा चलाउनु भएको छ। धरानमा मेयर हर्क साम्पाङ राईले दसौँ हजारको उपस्थितिमा ए हेर यसरी काम गर्न सकिन्छ भनेर श्रमदानको महाअभियान देखाइरहनु भएको छ। हामीसँग बजेट छैन हौ विकास गर्नलाई भनिन्छ, चाहँदा फेरि त यो पूर्व पश्चिम राजमार्ग पनि एउटा ठेकदारले 10 वर्षमा बनाउँदैन भने 10 लाख उतारो भने त 5 दिनमा बन्ने रहेछ नि सर।
यस्तो छ, बालेन शाह, हर्क साम्पाङ र हाम्रो आत्मा एउटै छ। भलै हामी फरक फरक पार्टीमा होलाौँ, कुनै न कुनै मोडमा, कुनै न कुनै बिन्दुमा हाम्रो भेट हुनेछ, किनकि हाम्रो ढुकढुकी एउटा हुटहुटीसँग जोडिएको छ,
हिँडेको बाटो जताबाट होला तर गन्तव्य एउटै छ।
गन्तव्य एउटै छ, एउटा मोडमा भेट हुन्छ।
रासोपा र बालेनसँग बालेन र हर्कसँग रासोपाको एक दिन भेट हुन्छ।
तपाईँ ढुक्क हुनुहोस्। त्यसैले त हामी भन्छौँ यो ट्रेलर मात्रै हो, फिल्म 84मा देखिन्छ। 2084को चुनावमा यी स्थापित राजनीतिक दलहरू होइन, यी दलभित्र रहेका भ्रष्ट पात्रहरूको 84 पूजा गरेर हामीले झापा जिल्ला जस्ता लाल किल्लाहरूलाई घन्टी किल्लामा परिवर्तन गरेर जनताको मन जितेर नागरिकहरूले एकपटक हामीलाई परीक्षण गर्नेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीले यही भ्रष्टाचारका फाइलहरू खोल्ने भन्ने एजेन्डालाई प्रचण्डले वार्षिक नीति तथा कार्यक्रममा राख्न नचाहेको कारणले हामीले सरकारबाट समर्थन फिर्ता लियौँ, नत्र हामी त पदै नपाए पनि समर्थन गरिरहेका थियौँ नि। मन्त्री पद पाउन पार्टी फुटेको छ यो देशमा, तर हामीले त गृह मन्त्रालय प्रचण्डले थालीमा राखेर दिँदा दिँदै, प्रचण्डलाई सोध्नु होला कुनै बेला, रोजेका मन्त्रालय लैजाऊ सरकारमा आऊ भन्दा भन्दै पनि हामीले सरकारबाट समर्थन फिर्ता लियौँ, किनभने रवि लामिछानेका लागि, राष्ट्रिय स्वतन्त्र पार्टीका लागि पदभन्दा मुद्दा ठुलो हो।
30 सेकेन्ड मैले मागेँ होइन।
हजुर,
हामीले राजनीतिक दलका नेताहरूलाई, अब तपाईँ पनि नेता भइसक्नुभयो होइन, यति क्रिटिकल क्वेसन सोध्छौँ होइन, तर तिनीहरूले कहिले पनि झोले भनेनन्।
हो हो हो,
यति बेला तपाईँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, हर्क साम्पाङ, बालेनहरूलाई भएकै प्रश्न सोद्धा पनि ए झोले कसको चाहिँ तपाईँको हन्डे खाएर आइस भन्ने गाली खानुपर्छ क्या। अनि हामीले त्यत्रो राजनीतिक दलहरूलाई प्रश्न सोद्धा उनीहरूले चाहिँ हामीलाई के भन्थ्यो होला नि क्या?
होइन होइन होइन, त्यो यस्तो यस्तो हुन्छ, हामी भन्दैनौँ, हामी झोले भन्दैनौँ।
तपाईँहरूले झोले भन्नुहुन्छ, उनीहरूले के भन्थ्यो होला?
त्यो के हुन्छ भने कहिलेकाहीँ बुझाइमा फरक पर्छ, असमझदारी हुनसक्छ, कहिलेकाहीँ मान्छेको भावनामा ठेस लाग्छ के, मान्छेको भावनामा ठेस लाग्छ, फ्यानहरूको भावना भनेको एकदम संवेदनशील हुन्छ। त्यही कारण म चाहिँ के भन्छु भने मैले आफूले प्रश्न सोद्धा पनि मैले निर्मम भएर सोधेको हो, लिमिट छोडेर 10 गजा नागेरै प्रश्न सोधेको हो, आफ्नो पेसागत धर्म निभाएको हो। मलाई पनि प्रश्न सोद्धा पत्रकार मित्रहरूले 10 गजा केपी ओली पनि कुनै स्वर्गबाट झरेका देवदूत चाहिँ होइन।
त्यही त कटघरामा बोलाउनु पर्यो नि, बोलाए हुन्छ भन्नुभएको छ।
गोकुल बास्कोटालाई बचाएको हो केपी ओलीले। 70 करोडको अडियो आउँदा गोकुल बास्कोटालाई बचाएको होइन केपी ओलीले। टोपबहादुर रायमाझीलाई हिजो अस्ति बचाउन खोजेको होइन केपी ओलीले।
किन अख्तियारमा छानबिन नगर है चाहिँ हाम्रो गोकुल बास्कोटालाई छानबिन गर्न पाउँदैनौ भने ओलीले।
यस्तो पनि नगर्नुहोस् न तपाईँ। सोधियो केपी ओलीलाई प्रश्न सोधियो, टोपबहादुर रायमाझी कहाँ हुनुहुन्छ तपाईँलाई त थाहा होला नि भन्दा तपाईँहरू खोज्नुहोस् न भन्ने जवाफ दिने केपी ओलीसँग सूचना थिएन होला टोपबहादुर रायमाझी कहाँ छन् भनेर।
केपी ओलीले हाम्रा एमालेका नेताहरू जो भ्रष्टाचारमा नाम आउँछ उनीहरूको छानबिन नगर है चाहिँ अख्तियारी लिएर बसेका निकायहरू भनेका छन्।
अब भने पनि सार्वजनिक रूपमा भन्दैनन्, हेर्नुहोस्, गोप्य रूपमा भन्ने हो। अख्तियारले छानबिन गर्दैन एमालेका भ्रष्टाचारका काण्डहरूमा भन्ने त कसरी देखिन्छ भने अख्तियारका प्रमुख आयुक्त प्रेम राई नै केपी ओलीले टीका लगाएर बनाइदिएको हो, राजनीतिक नियुक्ति भएको प्रेम राईको आफ्नै छविमा प्रश्न छ। यो भुटानी शरणार्थी काण्डमा तपाईँलाई थाहा छ, अख्तियारका प्रमुख आयुक्त प्रेम राईको पनि नाम यदाकदा सुनिन्छ।
झापा र मोरङमा विशेष गरी भुटानी शरणार्थी समस्या रहेको थियो। विश्वप्रकाश शर्मा यहीँबाट प्रतिनिधित्व गर्छन्, उनी बोलेका छैनन्।
विश्वप्रकाश शर्माले त संसदमा उभिएर बाहुनडाँगीको हात्ती आतङ्कको बारेमा पनि कहिल्यै बोलेको सुनिनँ मैले। कतै मेरो कानमा पो समस्या हो कि भनेर यसो कान तन्काई पनि हेरेँ एक दुईचोटि, होइन, मैले सुनिनँ कतै पनि।
अस्ति भर्खर बोल्नु भएको थियो।
हाम्रो सांसदले निशा डाँगीले यो कुरा उठाउनु भयो र बाहुनडाँगीको हात्ती आतङ्क नियन्त्रण गर्नका लागि बजेट छुट्याउने पहल भइरहेको छ। मलाई के लाग्थ्यो भने गगन थापा, विश्वप्रकाश शर्मा जस्तो युवा पुस्ता आएपछि चाहिँ नेपाली राजनीतिमा अलिकति परिवर्तन आउला, अथवा कमसेकम काङ्ग्रेसमा त परिवर्तन आउला, योगेश भट्टराईहरू नेतृत्वमा आउँदा कमसेकम एमाले बदलेला भन्ने मलाई लाग्थ्यो। त्यस्तो होइन रहेछ जीवनजी। के अरे सुन्तलाको बोटमा कागती नफल्ने रहेछ। त्यो अपेक्षा गर्नेहरूको मूर्खता रहेछ क्या, हाम्रो मूर्खता रहेछ। किनभने जब बालकृष्ण खाँडहरू यसरी भ्रष्टाचारका काण्डमा पक्राउ पर्छन् भने बालकृष्ण खाँडहरूलाई नै दाई दाई भन्दै उनीहरूबाटै दीक्षित भएका विश्वप्रकाश शर्माहरूबाट इमान्दारीको अपेक्षा कसरी गर्न सकिन्छ? अपेक्षा गर्नेको गल्ती हो। त्यसकारणले यिनीहरूबाट हुँदैन, यी असफल भए, यिनले नाटक मात्रै गर्छन्, काम गर्दैनन्। यदि भ्रष्टाचार विरुद्ध जनमुखी परिणाम, साँच्चीकै यथार्थपरक परिणाम चाहिन्छ भने यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको सरकार जरुरी छ। त्यो 84मा आउँछ, इन्द्रेको बाउ चन्द्रेले रोके पनि रोकिँदैन, किनभने जनताको आँखामा, जनताको अनुहारमा, जनताको आवाजमा, युवाहरूको शुभेच्छामा, बाआमाको आशीर्वादमा एउटा असाधारण आकर्षण र उत्साह मैले देखेको छु। यस्तो सायद नेपाली राजनीतिको इतिहासमा विरलै देखिन्थ्यो होला 62-63 पछि।
होइन, सोध्न खोजेको त प्रश्नको जवाफ तपाईँ आफैले दिनुभयो।
भने मैले
मैले पछिल्लो समयमा राजसपाप्रति जनताको समर्थन र त्यो उभार जाग्दैछ कि अभाव जाग्दैछ भनेर सोध्न खोजेको थिएँ मैले, यो भ्रष्टाचारको प्रकरण आएपछि क्या।
हाम्रा जनसभाहरूको भिडियो हेरेर पुराना दलहरूलाई, तिनका स्थापित नेताहरूलाई राति निन्द्रामा ऐठन हुन थालेको छ जीवनजी।
त्यो हामीले हेरिरहेछौँ। ऐठन हुन थालेको छ।
देशमा पहिलो पटक, धेरै समयपछि पहिलो पटक कुनै पार्टीको चुनावी र्याली निस्किँदा मान्छेहरू पूजाका घडा लिएर घर घरबाट निस्किन थालेका छन्। यही धुलाबारीको टाउन हलमा हामीले गरेको सभामा जनउपस्थिति तपाईँले देख्नुभयो। त्यो कुनै बसमा पेट्रोल हालेर ओसारिएको उपस्थिति होइन, कुनै मासु भात खुवाएर बटुलिएको उपस्थिति होइन। यहाँ जिल्लाभरिबाट कार्यकर्ता जम्मा पार्दा हजुर हजुर भनेर याचना गरेर अनेक प्रलोभन दिएर उपस्थिति गराउँदा पनि अन्य दलहरूको कार्यक्रममा त्यत्तिको उपस्थिति हुँदैन। केही त भइरहेको छ नि देशमा। यो निराशा होइन, यो आशा हो, यो वितृष्णा होइन, विश्वास हो।
अन्त्यमा जाँदै गर्दा के भन्नुहुन्छ हाम्रा जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई जाँदै गर्दा केही छ भने भनिदिनुहोस् न।
म यति मात्र भन्न
तपाईँको समयको कारणले गर्दा धेरै विषयहरू सोधिनँ मैले।
चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले यही भ्रष्टाचारका फाइलहरू खोल्ने भन्ने एजेन्डालाई प्रचण्डले वार्षिक नीति तथा कार्यक्रममा राख्न नचाहेको कारणले हामीले सरकारबाट समर्थन फिर्ता लियौँ, नत्र हामी त पदै नपाए पनि समर्थन गरिरहेका थियौँ नि। मन्त्री पद पाउन पार्टी फुटेको छ यो देशमा, तर हामीले त गृह मन्त्रालय प्रचण्डले थालीमा राखेर दिँदा दिँदै, प्रचण्डलाई सोध्नु होला कुनै बेला, रोजेका मन्त्रालय लैजाऊ सरकारमा आऊ भन्दा भन्दै पनि हामीले सरकारबाट समर्थन फिर्ता लियौँ। किनभने रवि लामिछानेका लागि, राष्ट्रिय स्वतन्त्र पार्टीका लागि पदभन्दा मुद्दा ठुलो हो। र अहिले आफ्नो एउटा कृत्रिम साख बचाउनका लागि, जनताका अगाडि तथाकथित नायक पल्टिनका लागि नारायण काजी श्रेष्ठ र प्रचण्डले जुन एउटा नाटक मञ्चन गरिरहेका छन्, यसको सत्यता चाँडै जनताको आँखा अगाडि आउनेछ। केही हदसम्म आइ पनि सकेको छ। किन भाउजूलाई कुनै कानुनले छुँदैन? किन टोपबहादुर रायमाझी, बालकृष्ण खाँडहरूको केसलाई फास्ट ट्र्याकमा द्रुत गतिमा अगाडि बढाइँदैन? यसलाई कमजोर बनाइनेछ र यिनीहरूलाई क्लिन चिट दिलाउने प्रयास हुनेछ। हिजो बालुवाटारको मुद्दा, माधव नेपालको मुद्दा पनि तामेलीमा राखिएको हो। सजिलो छ क्या यो देशमा कसैलाई बचाउनु पर्यो भने हेर्दा हेर्दैमा राखिदिनुहोस् न मुद्दा लगेर, तामेलीमा राखिदिनुहोस्, आयोग गठन गरिदिनुहोस्, त्यस्तै केही गरिन्छ यिनीहरूलाई।
समिति गठन गरिदिने, आयोग गठन गरिदिने, होइन, राखिदिने। अन्त्यमा सर जाँदै गर्दा मैले रोकेँ, पक्कै जाँदै गर्दा होइन, अहिले काठमाडौँमा बालेन्द्र शाह, यति बेला काठमाडौँका मेयर बालेन्द्र शाहले निःशुल्क एम्बुलेन्स सेवा चलाउनु भएको छ।
हजुर,
धरानमा मेयर हर्क साम्पाङ राईले दसौँ हजारको उपस्थितिमा ए हेर यसरी काम गर्न सकिन्छ भनेर श्रमदानको महाअभियान देखाइरहनु भएको छ। हामीसँग बजेट छैन हौ विकास गर्नलाई भनिन्छ, चाहँदा फेरि त यो पूर्व पश्चिम राजमार्ग पनि एउटा ठेकदारले 10 वर्षमा बनाउँदैन भने 10 लाख उतार अन्त 5 दिनमा बन्ने रहेछ नि सर। यो प्रकारको नीतिहरू आउन आवश्यक छ कि छैन? यो बजेट भाषण आइरहँदाको सन्दर्भमा मैले बोलेँ, गरिब देशका जनताले त यही बाटो अप्नाउनु पर्ने होला, सिक्नुपर्ने होला नि।
यस्तो रहेछ यस्तो रहेछ जीवनजी, हामीले सिक्किमबाट सिक्नुपर्छ विकास कसरी गर्ने भनेर।
अह अह
त्यहाँ स्कुलको पाठ्यक्रममा वृक्षारोपण हुन्छ बकाइदा, अतिरिक्त क्रियाकलाप वृक्षारोपण हुन्छ।
अह
सिक्किमको कायापलट 25 वर्षमा कसरी भयो मैले देखाइदिएको छु, होइन?
धरानमा हर्क साम्पाङले माटो छुन लाउन थाल्नु भएको छ। शुक्रबार शुक्रबार प्रत्येक विद्यार्थीले बिरुवा रोप्नुपर्छ पापाचोडा भन्ने छ अहिले।
यस्तो छ, बालेन शाह, हर्क साम्पाङ र हाम्रो आत्मा एउटै छ।
अह
भलै हामी फरक फरक पार्टीमा होलाौँ, कुनै न कुनै मोडमा, कुनै न कुनै बिन्दुमा हाम्रो भेट हुनेछ, किनकि हाम्रो ढुकढुकी एउटा हुटहुटीसँग जोडिएको छ,
हिँडेको बाटो जताबाट होला तर गन्तव्य एउटै छ।
गन्तव्य एउटै छ, एउटा मोडमा भेट हुन्छ।
रासोपा र बालेनसँग बालेन र हर्कसँग रासोपाको एक दिन भेट हुन्छ।
तपाईँ ढुक्क हुनुहोस्, एउटा बिन्दुमा राष्ट्रिय स्वतन्त्र पार्टी, हर्क साम्पाङ र बालेन शाहको भेट हुन्छ। किनकि हाम्रो देश कुनै कोरियनले बनाइदिँदैन, जापानिजले बनाइदिँदैन, डलर एड थापेर अमेरिका रिजाएर अरू देशहरूलाई रिजाएर पनि बन्दैन। हाम्रो देश हामी आफैले बनाउनुपर्छ भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी पनि पूर्ण रूपमा कन्भिन्स छ। तर के हुँदो रहेछ भने हाम्रा संसदमा 21 जना मात्रै सदस्य छन्। आफ्ना नीति सिद्धान्त, भिजन र एजेन्डाहरू लागू गर्न बहुमत चाहिने रहेछ। यो संसदीय अभ्यास जानेका सबैलाई थाहा छ। हामीले धेरै कुराहरू गर्न पाएका छैनौँ, धेरै कुराहरू देखाउन पाएका छैनौँ। त्यसैले त हामी भन्छौँ यो ट्रेलर मात्रै हो, फिल्म 84मा देखिन्छ। 2084को चुनावमा यी स्थापित राजनैतिक दलहरू होइन, यी दलभित्र रहेका भ्रष्ट पात्रहरूको 84 पूजा गरेर हामीले झापा जिल्ला जस्ता लाल किल्लाहरूलाई घन्टी किल्लामा परिवर्तन गरेर जनताको मन जितेर नागरिकहरूले एकपटक हामीलाई परीक्षण गर्नेछन् र त्यो परीक्षामा हामी अब्बल अङ्क ल्याएर पास हुनेछौँ।
झापामा तपाईँहरू अर्को चुनावमा 84को चुनावमा उपविजेता बन्नुभयो भने तपाईँको यो भाषण सुनेर केपी शर्मा ओलीज्यूले यो रेकर्ड राखेर रमेश प्रसाईजी तपाईँको हलमा फिल्म कहिले लाग्छ देखाउनुहोस् न भन्नुहुन्छ फेरि।
केपी शर्मा ओलीकै रेकर्ड पनि टिकाराम यात्रीले बजाएकै हुने चुनावपछि। तर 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 मेरो आवाजमा चाहिँ केपी शर्मा ओलीको भन्दा बढी आत्मविश्वास छ। यो तपाईँलाई पनि महसुस भयो होला। यो आत्मविश्वास मलाई मेरो बलमा भएको होइन।
तर सम्माननीय पूर्व प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको त्यो आत्मविश्वास हेर्दा लागेको धेरैलाई लागेको थियो नि त्यो कार्यक्रममा।
यस्तो हो, चुनाव हो, 1 - 1 = 0 हो। त्यसकारण म कुनै ज्योतिष होइन, मेरो हजुरबुवा चाहिँ ज्योतिष हुनुहुन्थ्यो, म ज्योतिषको नाति मात्रै हो। मैले भविष्यवाणी गरेको होइन, जोखाना हेरेको होइन क्या, मैले आफ्नो आत्मविश्वास दर्शाएको मात्र।
ठिक छ, तपाईँको यातायात छुट्न लागिसक्यो, मैले टाइमको सङ्केत गरिराख्नु भएको छ। अन्त्यमा जाँदै गर्दा साँच्चीकै जाँदै गर्दा केही छैन भनिदिनुहोस्।
धेरै धेरै धन्यवाद जीवनजी। एक्सन नेपाल अनलाइन टिभीमा म आउन नपाएको अलि धेरै समय भएको छ। यो च्यानलै मेरो हो वास्तवमा, तर म आफै त्यो व्यस्तताको कारणले गर्दा, किनभने
मैले फेरि रमेश प्रसाईको खजाना खाएर खेताला भएर चाहिँ अन्तर्वार्ता गरे जस्तो हुन्छ यसो भन्नुभयो।
होइन मलाई तपाईँले प्रशस्तै क्रिटिकल क्वेसन सोध्नु भएको छ होइन?
तर म अलिकति 30 सेकेन्ड मैले मागेँ होइन।
हजुर,
हामीले राजनीतिक दलका नेताहरूलाई, अब तपाईँ पनि नेता भइसक्नुभयो होइन, यति क्रिटिकल क्वेसन सोध्छौँ होइन, तर तिनीहरूले कहिले पनि झोले भनेनन्।
हो हो हो,
यति बेला तपाईँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, हर्क साम्पाङ, बालेनहरूलाई भएकै प्रश्न सोद्धा पनि ए झोले कसको चाहिँ तपाईँको हन्डे खाएर आइस भन्ने गाली खानुपर्छ क्या। अनि हामीले त्यत्रो राजनीतिक दलहरूलाई प्रश्न सोद्धा उनीहरूले चाहिँ हामीलाई के भन्थ्यो होला नि क्या?
होइन होइन होइन, त्यो यस्तो यस्तो हुन्छ, हामी भन्दैनौँ, हामी झोले भन्दैनौँ।
तपाईँहरूले झोले भन्नुहुन्छ, उनीहरूले के भन्थ्यो होला? अँ
त्यो के हुन्छ भने कहिलेकाहीँ बुझाइमा फरक पर्छ, असमझदारी हुनसक्छ, कहिलेकाहीँ मान्छेको भावनामा ठेस लाग्छ के, मान्छेको भावनामा ठेस लाग्छ।
अँ
फ्यानहरूको भावना भनेको एकदम संवेदनशील हुन्छ। त्यही कारण म चाहिँ के भन्छु भने मैले आफूले प्रश्न सोद्धा पनि मैले निर्मम भएर सोधेको हो, लिमिट छोडेर 10 गजा नागेरै प्रश्न सोधेको हो, आफ्नो पेसागत धर्म निभाएको हो।
अँ अँ
मलाई पनि प्रश्न सोद्धा पत्रकार मित्रहरूले 10 गजा नागेरै सोध्नु होला, सधैँ त्यो सुविधा हुन्छ।
अँ
म कहिल्यै पनि प्रश्न सोधेको आधारमा कसैलाई पूर्वाग्रहको आरोप चाहिँ लगाउँदिनँ।
Thank you, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। जय देश, जय घन्टी।
जय घन्टी।